हेलो गाइज एभ्रिवान साथीहरू, welcome to my vlog। साथीहरू, म आइसकेको छु फेरि पनि नयाँ भ्लग, नयाँ कन्टेन्ट साथीहरू। अनि म चाहिँ एकदम कन्टेन्टमा चाहिँ आउनु सकेको छुइनँ साथीहरू, मेरो चाहिँ एकदम कामले गरेर अनि बर्खाको टाइम पनि हो अहिले होइन। बर्खाको टाइमले गरेर चाहिँ अलिक कन्टेन्ट सन्टेन्ट पनि बनाउनु भ्याएको छैन साथीहरू। हामी चाहिँ होइन, मैले चाहिँ प्रायः भ्याएको छुइनँ, प्रायः कहीँ पनि कुदेको छैन अनि कहीँ पनि गएको छुइनँ। त्यति साह्रो कन्टेन्टहरू पनि आएको छैन मेरो चाहिँ होइन साथीहरू। अब कन्टेन्ट नै चाहिँ गर्नु छोडेको चाहिँ होइन, अब कन्टेन्ट चाहिँ अब नभएको भनौँ न, अब अलिक समयहरू चाहिँ निस्केको छैन कन्टेन्टहरू गर्नु। यही फेसबुकको लागि चाहिँ एकदम कन्टेन्टहरू चाहिँ गरिरहन्छु होइन। फेसबुकमा चाहिँ यो कमेडी रिल्सहरू चाहिँ बनाइरहेको हुन्छु, त्यस्तो कन्टेन्टहरू चाहिँ एकदम इन्ट्रेस्ट गर्छु र त्यस्तो कन्टेन्टहरू चाहिँ एकदम हालिरहेको हुन्छु होइन साथीहरू। अनि युट्युब कन्टेन्ट चाहिँ त्यति साह्रो आउँदैन मेरो चाहिँ, किनभने युट्युब कन्टेन्ट चाहिँ अलिक लङ कन्टेन्ट बनाउनुको कारणले गर्दा अलिक सकिँदैन पनि होइन बनाउनु। अनि त्यही कारणले अहिले कोही पनि छैन, साथीहरू पनि एकदम छैन कोही पनि, सबैजना कता कता गइरहेको छ आफ्नो आफ्नो ठाउँतिर होइन, अब सबै कमाउनेतिर। अनि त्यही कारणले गरेर अहिले चाहिँ त्यति साह्रो कन्टेन्टतिर मैले फोकस गरेको छुइनँ युट्युब कन्टेन्टतिर चाहिँ। तर मेरो फेसबुकमा गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले, सौजन साम्बेवा राई भनेर सर्च गर्न सक्नुहुन्छ तपाईँहरूले होइन। अनि फेसबुकमा गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले, फलो गरिदिनु सक्नुहुन्छ मेरो फेसबुक भ्लगमा साथीहरू गएर। एकदम मिनी भ्लग चाहिँ भन्दा पनि कमेडीहरू भ्लगहरू चाहिँ एकदम म बनाउने गर्छु लगभग फेसबुकमा चाहिँ। अनि यो युट्युबमा पनि कोही कोही बेला हालिरहेको हुन्छु सर्ट भिडियोहरू चाहिँ, तर त्यति साह्रो चाहिँ हाल्दिनँ। भर्सकमा युट्युब भन्दा पनि उ त्यो फेसबुकमै हाल्छु क्या रिल्सहरू, कमेडीहरू। अनि त्यही कारणले अनि त्यति साह्रो व्यस्तताले गरेर भिडियोहरू पनि बनाउनु पाइएको छैन हामीले चाहिँ त्यति साह्रो। तर पनि हाम्रो भिडियोहरू चाहिँ अब आउनेछ साथीहरू एक दुई दिन पछि, अहिले चाहिँ अलिक भ्याएको छैन साथीहरू। अनि तपाईँहरू पनि एकदम सन्चै सुविधै हुनुहुन्छ भनेर आशा गरेको छु मैले होइन। म पनि एकदम सन्चै छु, सुविधै छु। हिजो अस्ति चाहिँ बिमारी थिएँ एक हप्ता जति होइन, एक हप्ता जति बिमारी भएको कारणले गरेर त्यो फेसबुकतिर पनि अलिक कन्टेन्टहरू चाहिँ हाल्नु पाएको थिइनँ। तर पनि अहिले चाहिँ अलिक जाति भएको छु। अनि त्यहाँबाट कारणले चाहिँ गरेर चाहिँ एकदम कन्टेन्टहरू चाहिँ गर्दैछु फेसबुकको लागि पनि साथीहरू म चाहिँ। अनि अहिले चाहिँ पानी मात्रै परिरहेको छ नि त, बर्खाको सिजन छ। अनि बर्खाको सिजनले गरेर अनि त्यति साह्रो कन्टेन्टहरू पनि बनाउनु भ्याउँदैन हाम्रोतिर चाहिँ होइन। अब यता वेदर भनेको, इलामको वेदर भनेको यस्तै हो अब होइन, कोही कोही बेला पानी पर्छ, कोही कोही बेला घाम लाग्छ। अनि इलामको वेदर त्यस्तै छ क्या, 24 आवर्स चाहिँ पानी परिरहेको छ अहिले चाहिँ। अनि त्यही कारणले गरेर हामीले चाहिँ त्यति साह्रो कन्टेन्टहरू पनि बनाउनु भ्याएको छैनौँ। जस्ट हामीले बनाउने भनेको फेसबुक रिल्स मात्रै हो, त्यही छोटो 20-30 मिनटको भिडियो चाहिँ अब बनाउन सक्छौँ। त्यस्तो लामो कन्टेन्टहरू चाहिँ अलिक सकेको छैनौँ बनाउनु, अनि बनाएको पनि छैनौँ अहिले चाहिँ हामीले त्यति साह्रो। तपाईँहरूले हेर्न सक्नुहुन्छ मेरो फेसबुकमा गएर, तपाईँहरूलाई मैले अगाडि भनिसकेको छु मेरो फेसबुक आइडी चाहिँ के भन्दा सौजन साम्बेवा राई भनेर तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ। मेरो चाहिँ फेसबुकमा गएर तपाईँहरूले एकदम गएर फलो पनि गरिदिन सक्नुहुन्छ र फलो गरेर एकदम भिडियोलाई लाइक सेयर पनि गरिदिनुहोस् होला फेसबुकलाई साथीहरू। तपाईँहरूलाई देखाउने छु हाम्रो आज के कस्तो छ हाम्रो गाउँतिर चाहिँ साथीहरू, बर्खाको सिजनमा चाहिँ के कस्तो हुन्छ तपाईँहरूलाई एकदम हाम्रो भिडियो देखाउने छौँ है साथीहरू। Let's go guys साथीहरू, तपाईँहरूलाई देखाउने छौँ हाम्रो गाउँमा के कस्तो हुन्छ साग सब्जीहरू चाहिँ होइन। बर्खाको सिजनमा चाहिँ एकदम त्यही कारणले गर्दा सब्जीहरूले गर्दा पनि भ्याइँदैन क्या हामी चाहिँ भ्लग गर्नु, किनभने आफ्नो आफ्नै घरको सब्जीहरू धेरै छ क्या, इस्कुसहरू अब हुन्छ, गाडी गाडी लानुपर्ने हुन्छ। अनि हप्तामा 3-4 गाडी आफ्नै घरको इस्कुसहरू लानुपर्ने छ नि त। त्यही कारणले गर्दा कन्टेन्टहरू पनि बनाउनु पाएको छैन गाइज साथीहरू। हामी देखाउने छौँ तपाईँहरूलाई एकदम कन्टेन्ट मेरो। ल साथीहरू, तपाईँहरूलाई एकदम देखाउने छु हाम्रो चाहिँ यतातिर गाउँघरतिर चाहिँ विकास कस्तो छ भन्दा होइन। यता इलामतिर चाहिँ पुरा हाम्रोतिर चाहिँ सागहरू अनि इस्कुसहरू नै धेरै हुन्छ यतातिर। इस्कुस झ्याल चाहिँ ठुलै छ हाम्रो पनि एकदम। लगभग हप्तामा कोही कोही बेला सिजन अनुसारमा चाहिँ लगभग 2-3 गाडी चाहिँ आउँछ हाम्रो पनि। अनि अहिले चाहिँ यस्तो छ, अहिले चाहिँ त्यति साह्रो फलेको छैन। अस्तितिर चाहिँ हामीले सबै बेचिसक्यौँ, बेचिसकेको कारणले गरेर अहिले चाहिँ त्यति साह्रो फलेको छैन। तपाईँहरूलाई देखाउने छौँ हामीले अन्तिम भिडियो साथीहरू। यतातिर चाहिँ काँक्रा हो, काँक्रा हो, काँक्राहरू भएछ। यहाँ मुनितिरतिर नि इस्कुस झ्यालहरू नि छ। यहाँ मुनितिर पनि एकदम इस्कुस झ्यालै हो, तलसम्म नै छ इस्कुस झ्याल। हाम्रो चाहिँ एकदम तलैसम्म छ इस्कुसको झ्याल, तपाईँहरूलाई देखाउँछु। अनि हाम्रो उता घरमा पनि छ इस्कुसको बोटहरू एकदम धेरै, तपाईँहरूलाई देखाउँछौँ, हेर्दै गर्नु सक्नुहुन्छ हाम्रो भिडियो। अनि तपाईँहरूले बिर्सिनु भएको छैन होला, हाम्रो शिशिर भाइ एकदम रोनाल्डोको बिग फ्यान हो उहाँ चाहिँ होइन। रोनाल्डो भएपछि त अब म चाहिँ फेरि अर्जेन्टिनाको फ्यान हो, एकदम मेसीको।
योपालि मेसीले वर्ल्ड कप जितेको चाहिँ एकदम हेर्नु चाहना छ 2026मा चाहिँ। अब रोनाल्डोले पनि उठाएको चाहिँ भरसक राम्रो हो वर्ल्ड कप। अब खै हेरौँ के कस्तो हुन्छ रोनाल्डोको। अब तपाईँहरूलाई देखाउने छौँ हाम्रो यता अर्को ठाउँमा पनि इस्कुसको झ्याल छ है साथीहरू, देखाउँछु है। यस्तो छ इस्कुसको झ्यालहरू चाहिँ यतातिर बाटो बाटो लाइनमा हाम्रो चाहिँ गाउँघरमा यस्तो छ है साथीहरू, हेर्नु सक्नुहुन्छ है। एकदम विकासको चाहिँ अगाडि नै छौँ है हामी। इलाम भन्ने ठाउँ चाहिँ एकदम यस्तो छ है इस्कुसको मचानहरू चाहिँ साथीहरू, यस्तो छ है हाम्रोतिर। यतातिर चाहिँ, यतातिर बीको बोट भनौँ, यो बी एकदम छ यतातिर। यहाँ माथि काँक्राको बोट हो फेरि हाम्रो चाहिँ। हाम्रो चाहिँ घरमा यस्तो छ है विकास साथीहरू, हाम्रो चाहिँ गाउँठाउँमा चाहिँ यस्तो छ। हाम्रो चाहिँ बारीमा इस्कुस खेती मात्रै हो, इस्कुस खेती र काँक्रा खेती बाटोभरि छ। हेर्नु सक्नुहुन्छ काँक्राको झ्याल हो यो सबै परसम्म। अस्ति मैले भर्खर हालेको यो काँक्राको झ्याल चाहिँ। अब हेर्नु सक्नुहुन्छ तपाईँहरूले, पत्याउनु हुँदैन होला तपाईँहरूले, पत्याउनु पर्ने हुन्छ किनभने इस्कुसको झ्याल चाहिँ हेर्नु सक्नुहुन्छ साथीहरू। यो चाहिँ हाम्रै हो सबै फेरि घरको इस्कुस परैसम्म छ फेरि, उता टाढबारी छ फेरि हाम्रो चाहिँ इस्कुसको। यहाँ माथि पनि छ इस्कुस, बाटो बाटोमा खोलायो। वा साथीहरू, यस्तो छ इस्कुस फलाइ चाहिँ यतातिर चाहिँ यस्तो छ है हाम्रो चाहिँ घरतिर साथीहरू, यस्तो छ है फलाइ चाहिँ इस्कुस चाहिँ, इस्कुस फलाइ चाहिँ। त्यही कारणले गर्दा कन्टेन्ट चाहिँ एकदम भ्याइँदैन साथीहरू बनाउनु। कन्टेन्ट बनाउनु नभ्याउनु कारण नै यही हो। पत्ता टिप्यो होइन, पत्ता टिप्यो, इस्कुस फलायो, यहीँ छ क्या अहिले पत्ताहरू टिप्यो, इस्कुसहरू यस्तो छ, मुनि मुनिसम्म छ साथीहरू इस्कुस। यतातिर फलाउ चाहिँ मात्र छ यतातिर इस्कुसको चारवटासम्म छ। यस्तो छ साथीहरू हाम्रो चाहिँ गाउँठाउँतिर इस्कुसको झ्याल चाहिँ माथि माथिसम्म नै छ इस्कुसको झ्याल चाहिँ। ल है साथीहरू, म चाहिँ फेरि यहाँ यता अर्को ठाउँमा पनि आइसकेँ। यहाँ गोठ छ, हामीले यहाँ अस्ति भिडियो पनि खेलेको थियौँ। यतातिर इस्कुसको झ्यालै मात्र छ यतातिर पनि। यी पत्ता टिपेर मैले ढुट्टो गरेको छु। इस्कुसको झ्यालै मात्र, यता पनि इस्कुसको झ्यालै मात्र छ, इस्कुसको झ्यालै छ, वरिपरि इस्कुसको झ्यालै मात्र छ क्या साथीहरू। उता पनि इस्कुसको झ्यालै मात्र हो क्या, सबै इस्कुसको झ्यालै मात्र छ क्या। यस्तो छ साथीहरू हाम्रो इलाममा चाहिँ विकास। अनि लगभग यहाँदेखि मुनि पनि इस्कुसै छ, इस्कुसै इस्कुस छ, मचानै मचान छ क्या साथीहरू। तपाईँहरूले पत्याउनु हुँदैन, हप्तामा दुई तिन गाडी आउँछ भन्दा पत्याउनु हुँदैन होला कि, आउँछ क्या सिजनमा चाहिँ एकदम धेरै आउँछ क्या, मचानै मचान छ क्या। मुनि पनि मचानै मचान, इस्कुसको मचानै मात्र छ क्या। त्यही कारणले गर्दा कन्टेन्टहरू चाहिँ एकदम भ्याएको छैन क्या बनाउनुको लागि। हाम्रो चाहिँ कन्टेन्ट एकदम नभ्याउनु कारणै यही हो क्या, लगभग इस्कुसको झ्यालै हो क्या यतातिर। यतातिर इस्कुसको झ्यालै छ क्या साथीहरू, मुनि मुनिसम्म छ क्या इस्कुसको झ्याल, इस्कुस काँक्रा सबै छ क्या यतातिर। यस्तो छ है साथीहरू हाम्रो चाहिँ ठाउँमा विकास। सूर्योदय 11 इलाम भनेपछि यही साथीहरू भित्रीको। यस्तो छ साथीहरू इस्कुसहरू फलाइ भर्खर भर्खर जल भर्खर भर्खर चढ्दैछ झ्यालहरू। यस्तो छ साथीहरू झ्यालहरू। यहाँबाट उँधो उँधो पनि छ है साथीहरू, जग्गा जग्गा हालेको छ, यहाँबाट उँधो पनि हालेको छ हाम्रो इस्कुसको झ्यालहरू। अनि त्यहाँबाट उँधो त जान सकिँदैन, फेरि जुका आउनु थाल्छ र म त डर लागिजान्छ जुकादेखि त। जुका र सर्प आउँछ र त्यति साह्रो हिँड्दिनँ। यो यता नजिक नजिकतिर चाहिँ पत्ता टिप्छु, तर तलतिर चाहिँ पत्ता टिप्नु जाँदिनँ, किनभने जुकाहरू आउँछ र त्यति साह्रो जाँदिनँ। यस्तो छ साथीहरू हाम्रोतिर चाहिँ गाउँठाउँतिर विकास सब्जी चाहिँ। यहाँ मात्रै होइन क्या साथीहरू, उँधो बेसीमा पनि छ क्या, बेसी उँधो लेकमा पनि छ, उँधो उँधो पनि छ, उता बेसीमा पनि छ। अस्ति बारी गएको भन्ने कन्टेन्टहरू निकालेको थिएँ नि, त्यता उता बारीमा पनि छ क्या इस्कुसको झ्याल र काँक्राको झ्याल। तपाईँहरूले भिडियो पनि हेर्न सक्नुहुन्छ हाम्रो, त्यहाँ भिडियो हालेको छौँ हामीले, त्यो भिडियो पनि एकदम। एभ्रिवान साथीहरू, हामी मिल्नेछौँ फेरि पनि नयाँ भ्लग नयाँ कन्टेन्ट लिएर आउनेछु साथीहरू। पानी परेको कारणले गर्दा मैले चाहिँ कन्टेन्ट यतिमै रोकेँ साथीहरू, आउनेछु म नेक्स्ट कन्टेन्ट लिएर।